साउनेमा बाटो बनाउन डोजर लिएर यहाँ टोलीहरू जमेका छन्। गाउँपालिकाका प्रवक्ताज्यू झरी बादल नभनिकन आज यस्तो बम वर्षामा पनि जनप्रतिनिधिहरू बाटो निर्माणका लागि खटिरहनु भएको छ। यो एकदम उद्धार कार्य मान्नुपर्छ, यसलाई प्रशंसा गर्नै पर्छ। उहाँ हुनुहुन्छ ऐँसिलो खर्क गाउँपालिकाको प्रवक्ताज्यू र वडा नम्बर 3 ऐँसिलो खर्ककै वडाध्यक्षज्यू। उहाँ मजाले खटिरहनु भएको छ। उहाँको यस कार्यप्रति हामीले प्रशंसा गर्नै पर्छ र हामीले जलेश्वरीबाट हृदयदेखि उहाँलाई स्वागत गऱ्यौँ। भयङ्कर चट्टान भएको यो पहिरोमा छिचोलेका छ डोजर। नमस्कार, यहाँहरू सम्पूर्णलाई एजुकेसनल भ्यू च्यानलमा हार्दिक स्वागत गर्दछु। विकास कार्यको भिडियो लिएर आएको छु, हेर्नु होला है त। डोजरले यस्तो ढुङ्गा नि तान्दो रहेछ है माइला,
तान्दै रहेछ हो। आमामा
धुवा पनि उडाउँदो रहेछ नि। बल्ल काम पायो होइन पहिरोले गर्दा।
बल्ल काम
माइलाको बाइक सरर कुद्ने भयो यहाँबाट।
जिन्दगी बास्छ यस्तोमा। अब
केही दिन यता लगातारको वर्षाले बिगारेको यो बाटोहरू आज गाउँपालिकाको टोलीले यहाँ बनाउन थालेको छ। ऐँसिलो खर्कको केही भाग बनाइसकेर अब यो जलेश्वरीको एरिया हो। यहाँ गुराँस आधारभूत विद्यालयको छेउमा गएको यो पहिरो एकदमै मजाले बनाउँदै
पालिका अध्यक्ष। गोसेमनो इदिम दाची देमी भाषा सिर्ते राम्बा बाबा। इसोलेन भास्ती ज्याम यासे।
आकोरो।
चट्टान भेटियो, अब जाँदैन। डोजर हेर्न आएका हाम्रो गाउँले साथीहरू,
ओ मास्टर, माथि हेर बच्चाहरू त्यहाँ आइपुग्यो है।
हाम्रो बज्यूलाई पनि आज डोजर चलाएको हेर्न रहर लागेछ, हेर्न आउनु भएको छ।
माथिबाट आउँछ, अलि यता बस्ने, ऊ पानी निस्क्यो, यो बग्नु सक्छ, यता यता बस्ने अलग्ग पुर्छ।
माथिबाट सुरु भयो अब चल्नलाई। लेदो सहितको पानी यहाँ बगिरहेको छ। पालिकाको डोजरले बाटो सफा सफा गर्दैछ। माथिबाट त्यो जमेर बसेको पानीको हिलो निस्किँदैछ। अझै पनि यो सफा भए तापनि फेरि पानी पर्दाखेरि चाहिँ पक्का आउँछ होइन मैला?
हो, सही बात है।
बाइकवालाहरूले जोगिएर हिँड्नुपर्ने आवश्यकता देख्छु म यहाँ। पहिरो सायद यसरी नै जाँदो होला। यो पहिरो जाने तरिका यहाँ मलिलो माटो छ, त्योभन्दा उता पानी जमिरहेको छ, त्यो पानी बाहिर निस्कन खोजिरहेको छ, यता चाहिँ पग्लिरहेको छ, बाटो सफा हुँदैछ। तैपनि डोजरले ठुलो ढुङ्गा चाहिँ हामीपट्टि ल्याइदिएको छ। यहाँ पुरै लेदो छ। तलबाट डोजरले बाटो बनाउँदैछ, माथिबाट लड्ने क्रम जारी छ। जे होस् यहाँ रमाइलो हुनेछ। दिनका दिन पहिरो सोर्न चाहिँ आउनु पर्ला जस्तो देखिन्छ। अब हेरौँ कतिसम्म रोकिन्छ। के हेर्न आएको सुशील भाइ?
डोजर।
राम्रो लाग्छ? पहिरो सोर्दै गरेको डोजर हेर्न विद्यार्थी भाइ बहिनीहरू यहाँ लमतन्न तरिकाले आइरहेको छ।
लक्ष्मी हो
लक्ष्मीलाई डर लागेन?
लक्ष्मी हो। कपीमा राखेर बनाउने।
सुशीललाई डोजरको चित्र बनाउन आउँछ? मणिलाई, सोनमलाई?
आउँछ।
राक्षसै जस्तो नि
राक्षस जस्तो त
हो। यो रोड चाहिँ मुख्य रोड हो। यहाँबाट ऐसलखर्क गाउँपालिका र गाउँपालिकाबाट विभिन्न ठाउँमा छुट्ने गाडीहरू यहाँबाट छुट्ने गर्दछ। यो विशेष गरी सोलुबाट आउने रोड भएकोले यहाँ बाटो बिग्रिएको छ र बनाउँदै
बाबा के ढिला गर्छ म।
डोजरले बाटो बनाउँदै गरेको दृश्य भने सबैले रमाइलो लाग्दो रहेछ। त्यही भएर यहाँ सबैजना विद्यार्थीहरू लगायत अन्य गाउँका साथीहरू पनि झुमिरहेको छन्। अब कहाँसम्म जाने हो तपाईँहरूलाई सँगसँगै लानेछु, हेर्दै गर्नु होला है त। अब यताको बाटो सफा गरिसकेर यो टोली माथि साउनेतिरको बाटो सफा गर्न र यो बुधबारे बजार आसपासमा जुन छेद विच्छेद थियो त्यतातिरको बाटोको लागि यहाँ आउँदैछ डोजर लिएर। ऐसलखर्क गाउँपालिकाका प्रवक्ताज्यू, वडा नम्बर 3 का अध्यक्षज्यू, यहाँ गाउँपालिकाको अध्यक्षज्यू र उपाध्यक्षज्यू भने केही परतिर समाएर फर्किनु भएको छ र यहाँहरूले चाहिँ माथि लिएर जाने भन्ने कुरा सुनेको छु। हेरौँ नै हुनुहुन्छ, यहाँहरू आउँदै हुनुहुन्छ। अस्ति भर्खरैको पहिरोबाट पीडितहरूलाई 10वटा यहाँ पालहरू लिएर बाँडिसक्नु भएको छ अध्यक्षज्यू र उपाध्यक्षज्यूले। त्यसपछि उहाँहरू गाडीमै फर्किनु भएको छ भने यहाँ प्रवक्ताज्यूलाई जिम्मा लाएर जानुभएको छ। अब यो माथितिरको बाटो सफा गर्न अगाडि बढ्दै यो विद्यालय छेउछेउ पनि टन्न पहिरो गएको छ। त्यतातिरको बाटो सफा गर्न हेर्न यहाँ सबैजना गाउँलेहरू आज जम्मा हुनुभएको छ। सोलुदेखि बाटोको विषयमा चिन्ता लिएर आउनुभएको छ हाम्रो हर्क सर पनि। उहाँ पनि निकै बिहानदेखि खटिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। रुख पनि लडाउँदो रहेछ है त नि। ओ काका, रुख लाग्यो त, सबै रुख लाग्यो त। भगवान्ले बनाइदिएको हात ल्याइहाल्छ नि।
मा बाई नि
राम्रो सोच्दैन
हेर्न नि, एक स्टेप के त हो, अलिकति त हो नि।
ल सो त्यति त जानुपर्छ। हाम्रो ठेकेदार दाइ र्याङ्को तोडेर पानीभित्र पनि खटिरहनु भएको छ। जे होस् सबैलाई यो विकास चाहिँ काममा सडक हुनुपर्छ भन्नेमा देखिन्छ। यहाँ वडा अध्यक्ष हुनुहुन्छ, पालिका अध्यक्ष पनि केही पत्रेसम्म आएर फर्किनु भएको छ। जे होस् यहाँ निकै जोखिमपूर्ण थियो, यसलाई आज नै समाधान गर्ने उपाय गर्दै हुनुहुन्छ।
यहाँ पनि फुट्नु लागेको छ।
बोदाबारे बजार आसपास पुरै फुटेको छ। यहाँ भुइँहरू छिया छिया भएको छ। यहाँ हाम्रो सम्धि हिमाल तामाङको घरको सुरबाट पुरै फुटेको छ, भित्रपट्टि चिरा चिरा छ, भनेपछि अवस्था खराब छ,
यही घर हेर्नु, घर भित्र पनि फुटेको छ।
घरै जोखिममा। साउनीमा पनि यसरी सिमेन्टसम्मले फुटाएको छ। जे होस् जताततै फुटेको छ, यो भित्र गाह्रो छ। बाहिरले डर लागेन यसरी जताततै फुटेको छ, डर लागेन? पानी पनि खतरै पर्यो। अब एकछिन यो बिसाउने बिसाउने होइन सरोज, अनि उँभो जाने होइन त। लक्ष्मीलाई डर लागेन? यसरी माथिबाट पनि लडिरहेको छ यहाँ हाम्रो हिमाल तामाङ ज्यूको घरमा। यो साउने फ्रेस कर्नरको घर हो। यहाँ हाम्रो भाउजूको घरमा पनि पुरै फुटेको रहेछ। यसरी घरभित्र चिरा चिरा।
यतापट्टि पनि देखाउनु त।
पहिला अलिअलि थियो, अहिले पो झन्
यता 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 हेर्दा, यता।
यहाँ पनि ठुलो छ,
तपाईँहरू कहाँ सुत्नुहुन्छ?
गाह्रो छ।
छैन।
जेनिसाको बहिनी हो भन्नु न।
ए के अरे नाम?
यहाँ पनि
हो ल, बिजोग छ बिजोग। केही हुन्छ भनेर पहाडको ठाउँमा यसरी श्रम गरिन्छ र धेरै दुःख गरिन्छ, तर पनि त्यो दुःखको राम्रो नतिजा नआउँदा भने मान्छे निकै निराश हुने गर्दछ। यहाँ हाम्रो हिमाल तामाङज्यूको घरमा माथिबाट भाल पसेर पहिरोले निकै घरभित्र छेदविच्छेद बनाएको छ। त्यो वरिपरि यस्तो मजाले सजाएको ठाउँहरू थियो, साउने हेर्न लायकको थियो। आज निकै दुःखलाग्दो अवस्थामा पुर्याइदिएको छ, त्यसैले मलाई पनि निकै दुःख लागेको छ। जलेश्वरीको विकासका लागि यहाँ ऐसलखा गाउँपालिकाले आफ्नो एक्सकाभेटरलाई यहाँ पठाइदिएको छ। यो साउनेको सबै बाटो सफा गरिसकेको छ। जेसिबीले नसक्ने भएपछि यहाँ डोजर नै आएको छ। घर जोखिममा छ, यो त पानीभित्र पनि झुम्मिरहेको छ। माथि भिरतिरबाट ढुङ्गा खस्ने हो कि भन्ने डर पनि छ। जनप्रतिनिधिहरू बाटो निर्माणका लागि खटिरहनु भएको छ। यो एकदम उद्धार कार्य मान्नुपर्छ, यसलाई प्रशंसा गर्नै पर्छ।
ढुङ्गा त किटायो, एउटा ढुङ्गा त किटायो बाबा।
भयङ्कर चट्टान भएको यो पहिरोमा छिचोलेका छ डोजर। अब यहीँ हुनेछ निकै 1-1.5 घन्टाको काम।